ढुंगाना नेतृत्वको जेनजी समूह प्रधानमन्त्री सुशीला कार्कीले फोन संवाद समेत गर्न नचाहेको भन्दै आपत्ति जनाएको छ। उनीहरूले प्रधानमन्त्रीलाई भेट्नका लागि सोमबार दिनभरि सम्पर्क गर्दा प्रधानमन्त्री कार्कीले मोबाइल फोन नै स्विच अफ गरेर सम्पर्क समेत गर्न नचाहेको भन्दै व्यक्त गरेका हुन्। प्रधानमन्त्रीको सचिवालयबाट आफन्त र नातेदारलाई नियुक्ति गर्ने काम भएपछि प्रधानमन्त्री कार्कीलाई भेट्न सिंहदरबार दक्षिण गेट पुगेका उनीहरू गृहमन्त्री ओम प्रकाश आर्यलसँग समेत सम्पर्क हुन नसकेपछि निराश भएर फर्किएका छन्। उनीहरूले जेनजीहरूको आवाजमा सुन्ने धैर्यता राख्न पनि प्रधानमन्त्री कार्कीलाई चेतावनी दिएका छन्। प्रधानमन्त्रीले समेत मोबाइल फोन स्विच अफ गरेर सम्पर्कमा आउन नचाहेपछि दुःख लागेको जेनजी अभियन्ता सुशील बुढाथोकीले बताउनु भएको छ। ढुंगाना समूहले सुशासनको पक्षमा कामै गर्न नसकेको भन्दै राजनीतिमा दिनुपर्ने निष्कर्ष सहितको ज्ञापन पत्र प्रधानमन्त्री कार्कीलाई बुझाउन तयारी गरेको थियो। तर टेलिफोन सम्पर्क नै नहुन सकेपछि सोही समूहले सिंहदरबारबाट दक्षिण गेटमा नै आफूहरू ज्ञापन पत्र भित्तामा टाँसेर फर्किएका छन्। अभियन्ता बुढाथोकीले प्रधानमन्त्री कार्कीले आफूहरूसँग सम्पर्कमा आउन नचाहेको कारण स्पष्ट पार्न पनि माग समेत गर्नुभएको छ।